उहाँहरूले बाहिरको मान्छेले भनेर हुँदैन नि, होइन, बाहिरको मान्छेले भनेर हुँदैन, त्यसले तिर्न पुग्दैन।
जस्तो अहिले दलहरूले के पनि भनिरहेका छन् भने कर्मचारी भर्ती भएका छन् तिनीहरूलाई खुवाउनको लागि तलब खुवाउनको लागि भन्ने पनि विषय उठाइरहेको छ।
कर्मचारी त स्वाभाविक रूपमा भर्ती हुन्छन् जान्छन्, होइन, भर्ती हुन्छन् जान्छन्, त्यही हो। कर्मचारीको त कुन ठुलो कुरो हो र?
अहिले
कर्मचारी बिना चल्छ र?
मेयर साहेबले भर्ती गरेका थप कर्मचारीलाई तलब खुवाउने भन्ने किसिमको त्यो विषय पनि उठाइरहेको,
हो, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। 5-10 जना के अरे तपाईँको चाहिँ माथि श्रम संस्कृति पार्कमा पानी लगाउन जान्छन्, त्यसले त्यत्रो ठुलो फरक पार्दैन, होइन। त्यो भनेको तपाईँको चाहिँ त्यही हिसाब गर्दा निस्किहाल्छ, त्यो त्यत्रो ठुलो चिज होइन है।
सामान्य विषय नै उठाइरहेका छन्। जस्तो बाइकै पनि खरिद गर्दाखेरि भन्ने कुरो विषय पनि उठाइरहेको।
सामान्य बाइक खरिद त्यो मैले गरे हो र, होइन, त्यो मेरो त होइन, रातो प्लेट छ र त्यहाँ छैन नि, होइन, त्यो चिज हो।
जस्तो मेयर साहेब आइकन चाहिँ जस्तो पानीमा छोडिदिन्छु भन्ने पहिले बोल्नु भएको कुरा चाहिँ आएन, अहिले चाहिँ एक्कासी बढ्यो, फुत्तै बढ्यो, निशुल्क गरिदिन्छु भनेर खुब बोल्नु भएको छ त्यो भिडियो हेर्दा पनि।
पानीमा छोडिदिन्छु। अब यस्तो छ, निशुल्क गरिदिन्छु भन्दा पनि तपाईँको छैन त्यतिखेरको कुरा के थियो भने जुन किसिमको होइन पानीमा चाहिँ भ्रष्टाचार भएको थियो है, त्यतिखेर सबैले भनेको सबैले बुझेको, तर कसैले पत्ता लगाउन नसकेको, नचाहेको अथवा नमानेको भनौँ न त्यतिखेरको स्थिति, होइन। यो एडिबी छानबिन गर्नु भनेर त मैले अख्तियारलाई त 3 चोटि पत्र लेखिसकेँ, आउँदैन, मैले आफैले फाइल बनाउँदैछु, बाध्यता यहाँ छ है, यो चिजहरू हुन्। अब यस्तो छ कि मैले अघि भने नि, अब यो 57 करोड 19 लाख रुपियाँ चाहिँ कसले दिने भन्ने हो क्या, होइन। यो चाहिँ मिना गरिदिने हो भने दलहरूले अब त्यत्रो ठुलो हुन्छ, माथि अब प्रधानमन्त्री अर्थमन्त्री सबै उहाँहरूको हुनुहुन्छ, एकचोटि उहाँहरूलाई म रिक्वेस्ट गर्नु पर्यो भन्दैछु क्या, छोडिदिनु भन्नु नि त, म तुरन्त 1 मिनटमा फिर्ता लिइहाल्छु है।
जस्तै अब
अब यो चालु खर्च मात्रै चलेर त यो त तिरिँदैन। यो नतिरिसकेपछि अघि भर्खर यहाँ मैले अघि भनिसकेँ, हाम्रो छैन देवान राई भन्ने सर आउनु भएको थियो उपप्रबन्धक होइन विकास बोर्डको। अब हामीले अरू प्रोजेक्टहरू पनि लाइनमा राखिरहेछौँ, पाइपलाइनमा होइन, त्यो पनि प्रत्यक्ष अप्रत्यक्ष होइन, विदेशी अथवा कुनै एउटा एजेन्सीले सहयोग नगरी हाम्रो देशमा केही पनि हुनेवाला छैन। हेर्नुहोस्, अहिले त कर्मचारीको तलब खुवाउनका लागि पनि विदेशी ऋण लिनुपर्ने स्थिति आइसक्यो देशमा। त्यसले गर्दाखेरि अब यही लोन तपाईँको पेन्डिङ छ भने अर्को प्रोजेक्ट त आउला जस्तो देखिँदैन। यो चिज हो कि अब अर्को के, अब उहाँहरूले भन्नुहुन्छ होला नि त, अब जान्ने मान्छे सांसदहरू त्यहाँ देख्दै थिएँ मैले आन्दोलन, उहाँहरूले भन्नुहुन्छ होला।
होइन, हतारिनु पर्ने काम छैन। 2090 सालसम्म यसको अवधि छ त तत्कालै अब किन तिर्नुपर्ने आवश्यकता छ भन्ने कुरा उठिरहेछ।
अब यस्तो छ नि, 2090 यस्तो छ, 2090 सालको कुरा छैन। के छ भने हामीलाई अर्को प्रोजेक्ट ल्याउनु छ, अर्को प्रोजेक्ट ल्याउनको लागि यो ड्यु देखाउनु हुँदैन। मैले अघि पनि भने तपाईँ ढिलो आउनुभयो, 6 करोड 1 लाख तपाईँको 11,000 रुपियाँ यसपालि हामीले तिर्न सकेनौँ है। यो गर्नका लागि पनि मैले चाहिँ प्लान मिलाउनुपर्छ होइन। आन्दोलन गर्ने मान्छेलाई आन्दोलन गर्न दिउँ, उहाँहरू लोकतान्त्रिक अभ्यास हो, केही छैन। तर कुर्सीमा बसिसकेपछि डाँडो पनि आफ्नो हातमा भइसकेपछि मैले कति पस्काएर छोरालाई दिने, कति पस्काएर छोरीलाई दिने, कति के अरे पस्काएर छैन होइन आफ्नो सामाजिक प्रतिष्ठा इज्जत टाल्ने भन्ने कुराहरू हेर्नु पर्यो नि होइन। अब यो सडक बोर्डले के अरे नगर बोर्डले मलाई 6 चोटि पत्र पठाइसक्यो, आज त मान्छे नै आउनु लाजमर्दो भएन होइन। अनि उहाँहरूले ऋण चाहिँ लिने पहिला होइन, यो आयोजना नगरौँ न भनेको हो नि त त्यतिखेर त होइन र पब्लिकले त्यो नगरौँ न भनेर म पनि थिएँ। उहाँहरू आफैले तपाईँको आयोजना ल्याउनु भयो, 1 अर्ब 74 करोड खर्च गरेँ भन्दै हुनुहुन्छ। यहाँ खोज्दैछु मैले, फाइल बनाउँदैछु होइन, तर यही मात्रै मेरो काम नभएर त्यसमा म निरन्तर दिनरात घोटिएर लाग्नु चाहिँ नभ्याएको। अब त्यो तपाईँको चाहिँ आयोजना उहाँहरूले ल्याउनु भयो, सञ्चालन गर्नुभयो, अनि अब यो ऋण पर्यो, अब ऋण चाहिँ नतिर्ने गरी चाहिँ तपाईँको उहाँहरूले जुन भनिराख्नु भएको छ मूल्यवृद्धि भयो भन्नुहुन्छ, मूल्यवृद्धि चाहिँ कहाँ भयो, केमा भयो भनेर उहाँहरूले अब पुष्टि गर्दै हुनुहुन्छ होइन। अब धारा जडानमा त मैले भने त अब खन्ने हिजो आजभन्दा 9 वर्ष अगाडि 8 वर्ष अगाडि होइन एउटा ज्यामीलाई हामीले 500 रुपियाँमा लगाउन सक्थ्यौँ भने अहिले 500मा त्यसले काम गर्छ त? गर्दैन होइन। खन्नु पर्यो, पाइप गाँस्नु पर्यो, पाइप किनेर ल्याउनु पर्यो। त्यो पाइप हिजो तपाईँको 5 रुपियाँमा पाउँथ्यो भने आज 10 रुपियाँ पुगेको होला त्यसको होइन। मिटर हिजो चाहिँ 15 रुपियाँमा पाउँथ्यो भने आज 20 रुपियाँ पुगेको होला। त्यो त धारा जडान गर्ने खर्च भनेको त सबै तपाईँको चाहिँ लागतमा जुन वर्षेनी बढिराखेको मूल्य वृद्धि हो त्यो अनुसार एड गरिएको छ। मूल्य वृद्धि भयो भनेको चाहिँ 130 रुपियाँ न्यूनतमलाई 150 पुऱ्याएको छ क्या।
20 रुपियाँ बढाएको छ। अनि त्यो 20 रुपियाँ बढाउँदाखेरि चाहिँ बेसरी बेसरी कराइराख्नु भएको छ।
जस्तै यो कुराहरूमा तपाईँहरूले राजनीतिक दलहरूसँग पनि राखेर गरेको भए चाहिँ यसो तपाईँलाई पनि अब सहज हुन्थ्यो होला भन्ने कुराहरू उहाँहरूले नै भनिरहेछ भने अबको सेफ ल्यान्डिङ के गर्न सकिन्छ त? उहाँहरूले त अब वार्तामा बोलायो भने हामी वार्तामा छौँ, भएन भने भनेर आज पनि ताला लगाउनु भएको छ, के हुन्छ अब?
यस्तो छ, अब उहाँहरूले ताला कसरी लाउनु भयो, के भएर लाउनु भयो, कुन अधिकार प्रयोग गरेर लाउनु भयो होइन, राजनैतिक दललाई सरकारी अफिसको ताला लगाउने तपाईँको चाहिँ अधिकार छ छैन, यो विषयमा त सोध्नुपर्ने खोज्नुपर्ने विषयहरू हुने होइन। अनि भोलिको दिनमा ताला लगाएर चाहिँ बसिसकेपछि होइन, अब त्यहाँनिर पब्लिकको सेवा सुविधा सेवा तपाईँको ठप्प हुन्छ होइन, भोलि कसैमा पानी नजाला के होला, यो त उहाँहरूलाई मैले ताला लगाउनु भनेर त भने होइन है, उहाँहरू त्यहाँ माथि जानुभयो है, अब यहीँ नै तपाईँको आउँदाखेरि पनि हुन्थ्यो उहाँहरू है, प्रतिनिधिमूलक हिसाबले यहीँ आउँदा हुन्थ्यो, छलफल गर्थ्यौँ हामीले।
मेयर साहब भोलि 10 बजे।
मैले पनि एक दुईवटा प्रश्न सोध्थेँ क्या, अब यो तपाईँको चाहिँ 57 करोड उहाँहरूले माइनस गर्न सक्नुहुन्छ त? सक्नुहुन्छ भने म मूल्य वृद्धि यो के अरे तपाईँको मूल्य वृद्धि पनि नभनौँ, यो भनौँ न, यो जुन परिवर्तन हो यसलाई हामी
उहाँहरूले त्यो विषयमा चाहिँ 2090 सालसम्म छ, हतारिनु पर्ने आवश्यकता छैन भनेर चाहिँ त्यसरी जवाब दिनुभएको छ।
त्यो 2090 सालसम्म छ, कुन चाहिँ 90 सालसम्म चाहिँ यो 2090 साल विक्रम सम्वत,
विक्रमसम्म 2090 साल।
84।
अब यो त 81 साल हो, 9 वर्ष म पर्खिन्छु त, 9 वर्षसम्म त तपाईँको फेरि यस्तो हो नि त, म त काम गर्ने ठाउँमा छु, उहाँहरू आवाज उठाउने ठाउँमा हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ तपाईँले गलत गर्नुभयो पनि भन्दिनँ, ठिक छ आवाज उठाउनु, तर म त काम गर्ने ठाउँमा छु नि त होइन। यो तपाईँको छैन होइन सडक, यो तपाईँको छैन होइन, यो सडक भन्दो रहेछ खालि नगर विकास कोषले उहाँहरूलाई पत्र पठाएको कि मलाई पत्र पठाएको त? आधिकारिक व्यक्ति चाहिँ को हो त? अनि यहाँ त मलाई चाहिँ यति 6 करोड 1 लाख के अरे 11,068 रुपियाँ खातामा हालिदिए भनेर पत्र आयो नि त मलाई, उहाँहरूलाई आयो त यो।
जस्तै यो विषयमा पनि तपाईँले अब राजनीतिक दलहरूसँग पनि परामर्श गर्दा हुन्थ्यो होला नि त भन्ने कुराहरूमा उहाँहरूले
अब राजनीतिक दलहरूसँग मैले परामर्श गर्ने नगर्ने भन्ने त्यो अवस्थामा भर पर्छ। हेर्नुहोस् होइन, हिजो राजनीतिक दलहरूले नै यो ऋण ल्याउनु भएको हो होइन र? अब उहाँहरूले कुन चाहिँ नैतिकताले चाहिँ यो ऋण नतिर्ने भन्ने हो त? प्रश्न गर्न चाहन्छु क्या, उहाँहरूले लिएको हो कि होइन भन्नु न यो, हो नि त होइन? त्यतिखेरको 7 दल खोइ कति दल के के जति तपाईँको चाहिँ नि दलीय संयन्त्रले लिएको हो नि त ऋण होइन, त्यहाँ सबैजनाको तपाईँको उहाँहरूको संलग्नता छ। अब ल्याइसकेपछि त्यसको किस्ता तिर्ने बेला चाहिँ हर्क साम्पाङ आइपुग्यो होइन, अब यसलाई तिर्नु नदिउँ भन्ने हो त। त्यसो हुँदाखेरि अहिले नगरपालिकाको बदनाम हुनु भनेको होइन, हामी सबैको बदनाम हुनु होइन। अनि नगरपालिकाको तपाईँको चाहिँ यो ऋण नतिर्दाखेरि बदनाम हुन्छ कि नाम चल्छ त?
यो कुरोहरू त तपाईँले अब वार्तामा राखिसकेपछि राख्नुपर्ने हुन्छ होला नि त।
अब वार्तामा त आउनु पर्यो नि त, उहाँहरू वार्तामा आउनु पर्यो, अफिसमा यहाँ छु होइन,
वार्तामा त तपाईँले त ताला लगाइसकेपछि 10 बजे भित्रमा बोलाउनु पर्यो भनिरहेछ।
अब यस्तो छ, म यहाँ छु होइन, उहाँहरू कता कुदिराख्नु भएको छ, के गरिराख्नु भएको छ। अब उहाँहरूले हाम्रो चाहिँ नि, मैले अघि पनि भने तपाईँ ढिलो आइपुग्नुभयो, फेरि दोहोऱ्याउनु पर्ने भयो। यो तपाईँको चाहिँ नि 6 करोड बजेट, 6 करोड रुपियाँ पैसा चाहिँ खानेपानी व्यवस्थापन बोर्डबाट नगरपालिकामा आउँछ, अनि नगरपालिकाले माथि तिर्छ क्या होइन। त्यसले गर्दाखेरि त्यो 6 करोड चाहिँ नगरपालिकाको आम्दानी चाहिँ बोर्डबाट बाँधिन्छ भनेर यसपालिको यो तपाईँको 81-82 को बजेट बनाइएको छ। अब त्यो 6 करोड नमान्ने हो भने फेरि तपाईँको पुनः नगरसभा गर्नुपर्ने स्थिति आउँछ। कुरा बुझ्नुभयो नि है? यो त त्यसरी हुन्छ क्या, यताबाट इन्कम गर्छु र यति एक्सपेन्स गर्छु भन्ने एउटा योजनालाई चाहिँ बजेट बनिन्छ। अब उहाँहरूले त्यो भनेअनुसार त फेरि नगरसभा गर्नुपर्ने हो कि नगरपालिकाको होइन? अब यता रोकिदिएपछि त 6 करोड त नआउने हो,
जस्तै अब यो सर्वसाधारणहरूले यस्तो कुराहरू बुझ्दैन होला, जुन तपाईँप्रति अब आएको क्रेज, तपाईँप्रतिको लोकप्रियता त अब एकैचोटि बढाउँदाखेरि त अब सबैले मूल्य वृद्धि गर्यो, महसुलमा वृद्धि गर्यो भनिसकेपछि त अब ओहो हर्क साम्पाङले यसो भनिरहेको थियो तत्कालीन अवस्थामा आफू अभियन्ता हुँदाखेरि, तर अहिले उहाँ फेरि बढेन भनेर त तपाईँको पुरानो भिडियोहरू भाइरल बनाइरहेको छ नि।
बुझ्दैन। अब सजिलो छ मान्छे भड्काउन मान्छे भड्किन सजिलो छ होइन, तर यथार्थ कुरा बुझ्नु जरुरी छ, त्यो चिज हो। अब को मान्छे मसँग रिसायो भन्ने कुरा भन्दा पनि मैले यो पदमा बसिसकेपछि होइन विदेशबाट लिएको ऋण मैले तिर्नुपर्छ कि पर्दैन, यति एउटा प्रश्न गर्न चाहन्छु। ल तपाईँहरूले नै भनिदिनुहोस्, मैले यो ऋण तिर्नुपर्छ कि पर्दैन भनिदिनु न।
ऋण त तिर्नुपर्छ।
ऋण त तिर्नुपर्छ होइन, ऋण तिर्न पर्छ भने मैले त्यही अनुसारको प्लान बनाउनु पर्छ कि पर्दैन?
त्यो चिज हो, अरू केही पनि होइन। होइन भन्दै त त्यही त 130 रुपियाँ बिल उठायो अनि कर्मचारी पाल्यो, उठायो कर्मचारी पाल्यो, त्यसो गर्दै बसेर यहाँनिर चाहिँ तपाईँको यहाँ पत्रको चाङ दुई चारचोटि मान्छे आउने होइन। अनि त्यहाँदेखि भोलिको दिनमा अब भनौँ न अर्थ मन्त्रालयले हेर्ने, साथै तपाईँको अर्थ मन्त्रालय मार्फत होइन विदेशी तपाईँको चाहिँ ब्याङ्कहरूले धरानमा लगानी गर्छु भनेर कतिपय कुराहरू अब आउन आँटेको पाइपलाइनमा भएको योजनाहरूप्रति पनि उनीहरूले अब पहिलाकै तिरेको छैन, अहिले तिर्दैन भनेर त्यो पनि नहोला भोलि होइन। यो चिजहरू पनि छ क्या।
अब वार्ता बस्यो भने वार्ताको मुख्य कडी भनेको यो 56 करोड कसरी तिर्ने भन्ने विकल्प जबसम्म दिन्छ अनि कुरो मिल्छ।
57 करोड, 57 करोड यही हो, मेरो यही हो रहन्छ।
सन्तान हजुर हजुर
57 करोड 19 लाख 10,990 रुपियाँ। यो पैसा कसरी तिर्ने होइन, यो पैसा कसरी तिर्ने होइन, यो पैसा कसरी तिर्ने, यो पैसा तिर्नका लागि होइन भरपर्दो उपाय उहाँहरूले दिनुहुन्छ अथवा यो यति यति ऋण चाहिँ मिनाहा गर्नका लागि माथि अब तपाईँको छैन होइन प्रधानमन्त्री अथवा छैन, तर प्रधानमन्त्रीले कहाँबाट लिएर दिनुहुन्छ होला बिचरा होइन।
भन्ने विकल्प दिनु पर्यो।
अनि हाम्रो देश चाहिँ कस्तो भयो भने नि, अन्त त मैले अलिकति थोरै अब लास्टमा के भन्न चाहेँ भने हामीले सस्तो लोकप्रियताको राजनीति गर्छौँ होइन। अहिले कुलमान घिसिङलाई के भनिँदैछ है, त्यो 9 अर्ब छोड्दै भन्दैछ होइन। त्यो 9 अर्ब छोडिदिइसकेपछि कसरी चल्छ? यो पनि त त्यही हो नि त होइन, यो पनि त त्यही हो नि त होइन।
लगभग 22 अर्बको कुरा आएछ।
छोड्दे यो ऋण नतिरौँ भन्ने किसिमको हो होइन। यति भनिसकेपछि चाहिँ अब कस्तो जिउ छाडा गति छाडा हो त हामी नेपालीहरू है। ऋण तिर्छु भनेर एडिबीबाट ल्याइयो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट होइन, अनि त्यो चाहिँ अहिले तिर्दिन भन्नेतिर हामी आन्दोलन गर्दैछौँ। अनि यो तरिकाले त हाम्रो तपाईँको छैन अन्तर्राष्ट्रिय छवि होइन, एउटा राष्ट्रिय मान सम्मान त बढ्छ जस्तो मलाई लाग्दैन होइन। धरानले ऋण ल्यायो तिर्दिन भनेर आन्दोलन गर्यो होइन। त्यो आन्दोलनमा मैले सबैजना देख्दै थिएँ, त्यहाँ हाम्रो चाहिँ नि स्टिल उपमेयर वडा अध्यक्षहरू पनि देख्दै थिएँ। त्यसले के सन्देश दिने हो है, कि म पनि अब यो चाहिँ तिर्दिनँ भनेर उफ्रिनु हो कि? उफ्रिँदाखेरि ऋण मिना हुन्छ भने म अहिले नै म पनि उफ्रिनु तयार छु।
आन्दोलन मेयर साहब आन्दोलन।
अनि एउटा कुरा नि, अब जस्तै हामीले कुरा सुन्छौँ घरिघरि श्रीलङ्का डुब्यो, बङ्गलादेशमा डुब्यो भन्छ। यो चाहिँ सबै के रहेछ भने सरकारले ट्याक्स उठाउन नसकेर रहेछ क्या, पब्लिकसँग पैसा नभएर होइन होइन, पब्लिकसँग पैसा थियो छ, तर त्यो तपाईँको छैन ट्याक्स सिस्टम राम्रो भएन होइन। यस्तै तपाईँको सस्तो लोकप्रियताको लागि सबै कुरा मिनाहा गरेर चलाउन थाल्यो है। भोलिको दिनमा कर्मचारीलाई खुवाउने पैसा नहोला है, सरसामान किन्ने पैसा नहोला, गाडीमा तेल लगाउने पैसासम्म नहोला, त्यहाँदेखि चाहिँ सरकार तपाईँको टाट पल्टिन्छ। अनि यो देशमा पनि प्रधानमन्त्रीलाई केटाहरूले सडकमा तान्दै थियो अरे, अर्थमन्त्रीलाई तान्दै थियो अरे भन्ने आउँछ। हामी जस्तो मेयर त कता दुलोमा लुक्छौँ मलाई थाहा हुन्न होइन, हो कि भन्नु न। एक महिनाको तलब खुवाउनेसम्म तलब के अरे पैसा छैन भन्ने खालको स्थिति यदि भयो भने देशमा त्यो हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि सस्तो लोकप्रियतामा नलाग्नका लागि म पनि यहाँ स्थानीय दलका साथीहरूलाई भन्न चाहन्छु होइन, हामी रिजनेबल बनौँ। यो ऋण मैले लिएको होइन, यो ऋण तपाईँहरूले लिएको हो है। तपाईँहरूले लिएको ऋण तिर्ने चाँजो म मिलाउँदैछु आज है, अनेक परीको चाहिँ सहेर मलाई तिर्न दिने कि नदिने होइन। 130 रुपियाँ बिल चाहिँ बढाएर 150 पुऱ्यायो भन्ने विरोध, 20 रुपियाँको विरोध त्यत्रो, घरि 10 रुपियाँ उठाउँछु ए ब्यानर लाएर कुदिन्छ होइन। कसरी गर्ने विकास मैले? त्यो धारा जडानको कुरा भनेको त मैले अघि भने त सरसामानै बढेर आएको छ, के गर्ने अहिले? हिजो पाउने तपाईँको छैन के अरे, हिजो कति थियो पेट्रोलको दाम पोहोर साल, अहिले कति छ होइन? त्यसमा हामीले कहिले बोल्यौँ होइन? चामल कति छ, पोहोर चामल कतिमा पाउँथ्यो, अहिले कति पाउँछ? त्यो चाहिँ उ गर्ने। अनि त्यहाँदेखि तपाईँ 130 तिर्दै थियो, 150 तिर्नु पर्यो भनेर भाँड भैलो गरेको। यस्तो नगरौँ होइन। यो चिजले हामीले कहीँ पनि पुऱ्याउँदैन होइन। यसले चाहिँ हाम्रो बदनामी मात्रै भइरहन्छ है। धरान त्यसै पनि तपाईँको चाहिँ अहिले सुनामभन्दा धेरै होइन कुनामै चलिराखेको स्थिति छ विविध कारणले। अब झन् यही माथि यो चाहिँ तपाईँको एकदमै अनरिजनेबल भयो। त्यहाँ हाम्रो माननीय ज्यूहरू पनि बाटोमा कराउँदै रहेको देख्दै थिएँ, उहाँहरू हो यो ऋण ल्याउने है। उहाँहरूले पक्का डिजाइन सहित आउनु पर्यो यहाँ म कहाँ यसरी तिर्ने होइन भनेर मात्रै भएन, फेरि तिर्नु पनि पर्यो।
यो चिज छ। त्यो
मेयर साहब, यो समाधानको बाटो के होला?
समाधानको बाटो त त्यही हो, अब यो ऋणकै कुरा छ, ऋण तिर्नुपर्छ भनेर मैले भने नि अघि, यो पत्र पठाउँदै हुन्थ्यो, आज त त्यो पत्र पठाउने व्यक्तिसम्म आउनुभयो
ऋण उठाउनलाई
है। अनि के गर्ने अब?
अनि भोलि यति छलफल 10 बजेसम्ममा छलफल भएन भने चाहिँ जुन महसुल उठाउने काउन्टरहरू छ ती शुद्ध चाहिँ बन्द गर्ने भन्ने कुरो छ।
ताला लाउने।
ठिक छ, त्यसो हो भने ठिक छ त, उहाँहरूले गर्नुहुन्छ, पछि फेरि फाइन सहित पब्लिकले तिर्नुपर्छ होला होइन। पहिला हामीले पनि त्यो गरेको त्यस्तै भयो,
त्यो कुरो नै उठेको थियो हाम्रो हर्कसिंह एपिङसँग कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ आगामी दिन त्यस्तो भएको
फाइनहरू फाइन सहित तिर्नुपर्छ,
आन्दोलन
खण्डमा चाहिँ हामी बेहोर्छौँ भन्ने कुरा पनि जवाब दिनुभएको छ।
उहाँहरूले बिहोर्नुहुन्छ अरे होइन।
यसो भयो भने चाहिँ आन्दोलन गर्ने र चाबी लाउने नै फेरि तिर्नु पर्यो होला नि त होइन? कि खर्च
त्यो त अब तपाईँको हेर्नुहोस्, यो के अरे यस्तो हुन्छ, यो महसुल राजस्व भनेको त नि कोही कसैले घटाउन सक्दैन है।
फेरि बिल बढेर आउँछ।
राजस्व भनेको घटाउनु, किनभने राजस्व भनेको सरकारको इन्कम हो। राजस्व घटाउने मिना गर्ने भन्ने कुरा गर्ने बित्तिकै त त्यो तपाईँको चाहिँ नि राज्य नै नचल्ने स्थिति हुन्छ होइन। अब त्यो त त्यसमा त म केही पनि भन्दिनँ, उहाँहरूको आफ्नो अब के अरे मैले सिकाएको सिक्ने होइन उहाँहरूले होइन। उहाँहरू अब तपाईँको चाहिँ नि जिम्मेवार राजनैतिक दल भनेर भन्नुहुन्छ, जिम्मेवार राजनैतिक दल अहिले त तपाईँको झन् साह्रो सत्ता गठबन्धनमा हुनुहुन्छ उहाँहरू, उहाँहरूकै माथि चाहिँ नि बोलवाला छ होइन। मेरो त तपाईँको चाहिँ नि भनाइ के छ भने त्यति साह्रै उहाँहरूको बोलवाला माथि हो भने चल्छ भने त यो छ्याट्टै पारेर घटाइदिइहाले होइन, सबैले चाहिँ नि वाहवाही पनि हुन्थ्यो, अब यो ऋण पनि स्याट्ट चाहिँ नि गइहाल्थ्यो होइन, आनन्द हुन्थ्यो। के अरे बिजिराखेको काँडा निकालेर आनन्द भएको पिलो निचारिएको जस्तो होइन, भतभती पोलिराखेको स्थितिदेखि राम्रो हुन्थ्यो। अब त्यो नहुँदाखेरि उहाँहरूले अब तालाबन्दी अब गरिराख्नु भएको रहेछ होइन। अब त्यही त मैले अघि भने त त्यो तालाबन्दी गर्न कतिको ऊ हो त होइन, सरकारी अफिसमा आन्दोलनकारीले तालाबन्दी गर्ने, अनि त्यो तालाबन्दी गरिसकेपछि सेवा सुविधा कसलाई नहुने हो होइन। भोलि कसैकोमा पानी नहोला, कसैको के होला, त्यो चाहिँ कसले परिपूर्ति गरिदिने हो त? उहाँहरूले गरिदिने हो कि है? कि आन्दोलनले मात्रै सबथोक हुने भन्दा आन्दोलनै मात्रै गरिएन, मलाई पनि थुप्रो कुराको चित्त बुझेको छैन, त्यस्तो छ। अरू केही?
के छ साथीहरू, छ भने?
यहाँबाट मेयर साहब, अहिले चाहिँ हामीले देखिरहेको छौँ फेसबुकमा लाइभ अघि पनि देखिरहेको थियौँ, अहिलेको समयमा राजनीतिक दलले 99%, 999% चाहिँ मूल्य वृद्धि भएको छ भन्ने
9,990, 900 होइन, 9,990% भनेको छ।
9,990 त्यो केमा रहेछ त? त्यो मैले जानकारी पाए हुन्थ्यो होइन, त्यो चाहिँ केमा रहेछ त? त्यो चाहिँ मैले जानकारी पाए हुन्थ्यो भनेको।
जनताको माझमा यसरी आएको छ राजनीतिक दलको तर्फबाट। यस विषयमा पम्पलेट पनि त्यसरी नै
त्यो चिज होइन। 130देखि 150 पुऱ्याइएको हो र त्यो धारा जडानहरूमा चाहिँ सामानकै भाउ बढेको छ, ज्यालादारीको भाउ बढेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब यी चिजहरू भएको छ। त्यो चाहिँ सामानकै भाउ बढेको हो। मूल्य वृद्धि चाहिँ त्यही 130देखि 150 भएको छ।
तपाईँ
130 मिनिमम तिर्थ्यो, 20 रुपियाँ बढाएको होइन।
मेयर साहब, त्यो सामान त त्यो उपभोक्तालाई नै किन्नु लाउँदा हुँदैन थियो र?
र युनिट
इक्विपमेन्ट।
उपभोक्तालाई किन्न लाउँदा त फेरि पहिलाको जस्तो चलन हुन्थ्यो नि, खानेपानी संस्थानले त्यसो गराउँथ्यो, अहिले चाहिँ हाम्रो आफैले गराइदिने भन्ने चिज छ।
त्यसो चाहिँ त्यसो गर्दा त व्यापार जस्तो भयो नि, होइन र?
खानेपानी व्यवस्थापन बोर्ड चाहिँ कस्तो रहेछ भने व्यापारी जस्तो जस्तै रहेछ, सित्तैमा नगर्ने, ऋणले चल्ने भन्ने खालको रहेछ।
होइन।
यो मैले बनाएको होइन, उहाँहरूले नै बनाउनु भएको हो। पहिला बनाउँदाखेरि होस पुऱ्याउनु पर्थ्यो, अब बनाइसकेपछि म ठ्याक्क आइदिएँ, घाँडो भयो।
अब यस्तो हो, यो आन्दोलन गर्ने राजनीतिक 10 राजनीतिक दलले नै त्यो होइन 97 करोड लगभग 98 करोड हजुर
57 करोड यो लान सक्नुहुन्छ यहाँहरूले
57 करोड।
हजुर हो, त्यो चाहिँ मिना हुनुपर्छ भनेर।
होइन, पनि फोटो खिच्दा हुन्छ यहाँहरूले है। यो दुइटैको फोटो खिचेर लगाउनु होला, यो मैले झुटो बोलेको हो या साँच्चै बोलेको हो होइन, त्यस्तो छ। र।